बालिका भनेको भोलिको कर्णधार हुन् अनि देशको बलियो भविष्य पनि। जबसम्म बालबालिका आफैमा सम्पूर्ण रूपमा स्वस्थ हुँदैन तबसम्म न त उनीहरूले आफूले चाहेको केही गर्न सक्छ न त परिवारले चाहेको नै। त्यसैले सर्वप्रथम बालबालिका आफैमा हरेक कुरामा स्वस्थ हुनु अति आवश्यक छ। सामान्यतया बालबालिका भन्नाले जन्मेदेखि 18 वर्षसम्मका केटाकेटीहरूलाई जनाउने गर्दछ। यो उमेर समूहका बालबालिकाहरूलाई समस्याग्रस्त उमेर पनि भनिन्छ, किनकि एकातिर यो उमेर समूहका बालबालिकामा सामाजिक तथा मानसिक रूपमा विकास भइसकेको हुँदैन भने अर्कातिर यो समूहका बालबालिकामा रोगसँग लड्न सक्ने क्षमता पनि पूर्ण रूपमा विकास भइसकेको हुँदैन। त्यसैले यो उमेर समूहका बालबालिकाहरूमा आफ्नो अभिभावकले विशेष सतर्कता अपनाउनु पर्दछ। नमस्कार, सदाझै तपाईहरूमाझ कार्यक्रम नाइस हेल्थ केयर लिएर तपाईहरूकै टेलिभिजन सेट अगाडि उपस्थित भइसकेकी छु म सविता। आज हामी तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालका कन्सल्टेन्ट बाल शल्य चिकित्सक डाक्टर आर.पी चौधरीसंगको कुराकानी। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
हवस्, धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ नि?
एकदम ठिक छ।
हजुर, बाल सर्जन, शल्य सम्बन्धी सर्जन हुनुहुन्छ हजुर, होइन?
हजुर।
बाल शल्यक्रिया भन्नाले कुन कति उमेर समूहको बच्चाहरूलाई भन्ने जनाउँछ, यसबारे बताइदिनुहोस्।
एकदमै राम्रो प्रश्न गर्नुभयो यहाँले। बाल शल्य चिकित्सा भन्नाले अब भर्खर जन्मिएको बच्चादेखि लिएर 18 वर्षसम्मको उमेरलाई बुझिन्छ। त्यस पश्चात चाहिँ आजकल त आमाको गर्भावस्थामा हुँदाखेरि जुन प्रिनेटल काउन्सिलिङ र प्रिनेटल सर्जरी पनि गर्छ, त्यसलाई फिटल सर्जरी त्यो पनि बुझिन्छ। मिन्स जन्मिनुभन्दा पहिलेको सर्जरी पनि त्यसमा आजकल गनिएको छ, तर सामान्यतः 18 वर्षसम्मको उमेरलाई बुझिन्छ।
हजुर, 18 वर्षसम्म।
हजुर।
हजुरले जुन अहिलेसम्म शल्यक्रिया गर्दै आउने क्रममा कस्ता कस्ता चुनौतीहरू चाहिँ पाउनु भएको छ अहिलेसम्ममा?
अब म नेपालको प्रथम क्वालिफाइड पिडियाट्रिक सर्जन हो अनि यो मेरो 23औं वर्ष हो पिडियाट्रिक सर्जरी विभागमा काम गरेको। सो धेरै च्यालेन्जहरू देखेँ, तर अब नेपाल एउटा अल्प विकसित मुलुकको हैसियतले यहाँ धेरै कुरो छन्। पहिले चाहिँ क्वालिफाइड पिडियाट्रिक सर्जन थिएन। पिडियाट्रिक सर्जरी गर्नको लागि वातावरण जस्तो हुन्छ एनआइसियु, पिआइसियु र जसरी अपरेसन गर्ने अपरेसन, राम्रो अपरेसन थिएटर, त्यस्तै अपरेसन पश्चात चाहिँ राख्ने बच्चाहरूले पोस्ट अपरेटिभ, राम्रो पोस्ट अपरेटिभ वार्डहरू सबै चाहिँ विकसित भइसकेको अवस्था थिएन। तर अहिले चाहिँ त्यो अवस्था छैन। अहिले धेरै फेसिलिटीहरू भएको हस्पिटलहरू आइसकेका छन् अनि राम्रो पनि छ। र यो टेक्निकल कुरो गर्दाखेरि भर्खर तपाईँ बुझ्न सक्नुहुन्छ, जन्मिने बित्तिकै 1 घन्टा 2 घन्टाको बच्चाको अपरेसन गर्नु मिन्स अब 2 केजीको हुन्छ, 3 केजीको हुन्छ। सो एकदमै च्यालेन्जिङै छ। So it's a team work हो, जसमा जसरी कि अब राम्रो सर्जन भएर मात्रै हुँदैन, एनास्थेटिस्ट बेहोस गर्ने डाक्टर साहबको पनि त्यत्तिकै रोल छ। त्यत्तिकै तपाईँको अरू टिममा मेम्बरहरू, पेडियाट्रिसियन, नियोनेटोलोजिस्ट, नवजात शिशु विशेषज्ञहरू, मेडिकल साथीहरू पनि, त्यस्तै तपाईँको नर्सिङको पनि त्यत्तिकै रोल छ। अनि राम्रो सर्जरी भएर मात्रै भएन, अपरेसन गरे पश्चात पनि पोस्ट अपरेटिभ केयर गर्ने स्टाफ पनि राम्रै हुनुपर्छ। So it's a team work. अनि च्यालेन्जको कुरा गर्दाखेरि अब हामी जिरोदेखि सुरु गरे हो, तर अहिले यति डेभलप भइसकेको छ कि हामी इन्टरनेसनल लेभलको, अन्तर्राष्ट्रिय लेभलको सर्जरीहरू पनि गर्न सक्छौँ।
भनेपछि बाल जुन यो नवजात शिशुको जुन शल्यक्रिया गर्ने क्रममा चाहिँ कस्ता कस्ता समस्याहरू चाहिँ आउने गर्दछ?
एगेन त्यो पनि एउटा इन्ट्रेस्टिङ क्वेसन हो। नवजात शिशु भन्नाले जन्मिने बित्तिकैदेखि लिएर 28 दिनसम्मकोलाई हामी भन्छौँ। अनि त्यसमा चाहिँ अब धेरै किसिमको समस्याहरू हुन्छन्। यदि अब उनीहरूलाई गर्भावस्थामा केही अब प्रायः जसो धेरै मान्छेहरू अल्ट्रासाउन्ड गरेकै हुँदैन अथवा भिडियो एक्सरे गरेकै हुँदैन। सो जन्मिने बित्तिकै धेरै कुरोहरू थाहा हुन्छ, जसमा चाहिँ कमन देखिने कुरोहरू जसरी आन्द्रामा प्वाल नहुनु, अनि त्यस्तो बच्चा जन्मिने बित्तिकै हरियो बान्ता गर्न थाल्छ। त्यस्तै अब खुवाएपछि भोमिट गर्न थाल्नु, अनि त्यसै अब तपाईँको ट्युमरहरू डल्लाडुल्ली देखिनु, कसै कुनै कुनै बच्चाको आन्द्रै त्यो नाइटोको वरिपरिबाट निस्केको हुन्छ, नाइटो पनि ठुलो हुन्छ, सो हर्नियाहरू पनि त्यस्तो देखिन्छ। त्यस्तै चाहिँ अब जन्मजात शिशुहरूमा तपाईँको ट्युमरहरू पनि फेला पर्छन्। अब ट्युमर मिन्स डल्लाडुल्ली, चाकको पछाडि त्यसलाई स्याक्रोकोसल टेराटोमा छ, जन्मिने बित्तिकै फेला पर्छ। कहिलेकाहीँ एक्स्ट्रा हात खुट्टा पनि भएको त्यसलाई प्यारासाइटिक ट्विन्सहरू, कहिलेकाहीँ जोडिएको बच्चाहरू पनि आउँछन्, त्यो कन्जोइन्ट ट्विन्स पनि भन्छन्। त्यस्तो कुरो। त्यस्तै फेरि अब तपाईँको आन्द्रामा नसाको कमी भएको बच्चाहरू पनि आउँछन्, त्यसको पेट फुल्दै जाने, दिशा नगर्ने, त्यस्तो समस्याहरू पनि फेला पर्छन्। कसैको टाउको ठुलो भएको त्यसलाई मेडिकल टर्ममा हाइड्रोसेफलस भन्छन्। सो त्यस्तो केसहरू पनि आउँछन्। त्यस्तै तपाईँको अब अरू चाहिँ अब आन्द्रा बटारेको केसहरू पनि आउँछन्, त्यसलाई म्यालरोटेसन भन्छन्। अब जन्मिने बित्तिकै चाहिँ उसको आन्द्रा बटारेपछि हरियो बान्ता गर्न थाल्ने। सो कसैले चाहिँ पेसाबै फेर्न नसक्ने बच्चाहरू, अब पेसाब फेरे पनि एकदमै बल गरेर फेर्ने, त्यसलाई पोस्टेरियर युरेथ्रल भल्भ भन्छन्। सो धेरै समस्याहरू नवजात शिशुमा आउँछ।
न्युरोलोजी भन्छ, न्युरोलोजी सम्बन्धी समस्या पनि कति धेरै हुन्छ बच्चाहरूमा भनिन्छ नि।
हजुर।
यो सम्बन्धी के भन्नुहुन्छ?
न्युरोलोजी सम्बन्धी अब नसा सम्बन्धी जुन मैले अघि पनि एउटा गरेँ, हाइड्रोसेफलस, टाउकोमा पानी जम्नु, त्यस्तो हो। अब एउटा अरू रेयर केस हाइड्रोसेफलस, टाउकोमा ब्रेनै मस्तिष्कमा गिदी नै हुँदैन, सो पानी मात्रै जमेको हुन्छ, त्यस्तो कुरोहरू। त्यस्तै तपाईँको अब अलि जन्मजातै खुट्टा हात खुट्टाहरू बाङ्गिएको हुनु, त्यस्तो कुरोहरू पनि आउँछन्। त्यो डिफर्मिटी, स्ट्रक्चरल डिफर्मिटीमा पर्छन्। त्यस्तै तपाईँले सायद त्योभन्दा पनि बढी कमन युरोलोजी समस्याहरू बढी देखिन्छ। युरोलोजी भन्नाले अब मूत्रनली अथवा मृगौला अथवा मृगौलाको मुनिको पाइप सम्बन्धी बुझिन्छ। सो त्यो चाहिँ त्यसमा किडनीमा पानी जम्ने त्यसलाई हाइड्रोनेफ्रोसिस भन्छ। त्यस्तै अब अघि मैले कुरा गरेको थिएँ पेसाबको थैलोमा त्यहाँबाट पेसाब राम्ररी ननिस्कनु, त्यसलाई पोस्टेरियर युरेथ्रल भल्भ भन्छन्। त्यो चाहिँ हाम्रो अहिले चाहिँ धेरै हामी मृगौला सम्बन्धी धेरै अवेरनेसको कुराहरू गरिरहेछौँ। बच्चाहरूमा मृगौला फेल हुने कारणमा मुख्य कारणमा एउटा चाहिँ पोस्टेरियर युरेथ्रल भल्भ हो। त्यसले चाहिँ बच्चा पेसाबै फेर्न सक्दैन। त्यसको कारणले गर्दा पेसाब फेर्ने बेलामा नर्मली के हुन्छन्, पेसाब बाहिर निस्कने हुन्छ, उल्टो चाहिँ उसको मृगौलामा फर्केर जाने, त्यसलाई पोस्ट भेसाइको युरेट्रिक रिफ्लक्स भन्छन्। सो त्यसले त्यो रिफ्लक्स फर्की किडनीमा मृगौलामा पेसाब फर्केर गएपछि उसको चाहिँ मृगौला बिग्रिने चान्सेस हुन्छ। सो समयमा यदि हामी डिटेक्ट गऱ्यौँ, समयमा त्यो पर्दालाई हामी डाम दियौँ भने राम्रो हुने सम्भावना हुन्छ। त्यस्तै चाहिँ अब लिङ्गको विकृतिहरू कुरा त्यो पनि युरोलोजीमै आउँछ। जसरी बच्चाहरूको अब मेलमा चाहिँ टुप्पोबाट पेसाब फेर्ने प्वाल नभइकन मुनिबाट फेर्ने हुन्छ, त्यसलाई हाइपोस्पेडियाज भन्छ। त्यस्तै अब टुप्पोबाट नभइकन माथिबाट फेर्ने त्यस्तै इपिस्पेडियाज भन्छन्। एउटा अलिकति अनौठो दिशाको प्वाल नहुने बच्चाहरू पनि हुन्छन्, जसरी अब उसले दिशाको जन्मिने बित्तिकै दिशा फेर्नै सक्दैन, अनि पछि राम्ररी इक्जामिन गर्यो भने दिशाको प्वालै हुँदैन। त्यस्तो बच्चाहरूले हामी तुरुन्तै पेटबाट मिल्छ भने एकैचोटि दिशाको प्वालै बनाइदिने, अथवा यदि नमिल्ने अवस्था भयो भने त्यसलाई चाहिँ पेटबाट चाहिँ तत्काल दिशा गर्ने चाहिँ बनाइदिने, अनि पछि चाहिँ सेकेन्ड थर्ड स्टेज सर्जरी गरेर निको पार्ने।
अनि डाक्टर साहब, अरू भनेको एउटा जलेर यो जुन बच्चा उमेरसम्म बच्चाहरू एकदम धेरै चकचकी पनि हुन्छ होइन, जलेर पनि धेरै रोग अब समस्याहरू निम्त्याइरहेको हुन्छ।
हजुर।
यस्तो बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँ, यस बारेमा पनि थोरै बताइदिनुहोस् न।
एकदमै यो एउटा इम्पोर्टेन्ट इस्यु नै हो। आगोले पोलेर आएको अथवा जलेर आएको बच्चाहरू, यो चाहिँ बच्चाहरूमा एकदमै कमन हो। अनि अनलाइक ठुलो ठुलो मान्छे हामी त बुझ्छौँ कि यहाँ गयो भने आगो लाग्छ, अब एक्सिडेन्ट हुनु भन्ने कुरो हो, तर बच्चाहरूलाई त्यो थाहा हुँदैन। अनि सबभन्दा बढी चाहिँ तपाईँको यो क्राउलिङ गर्ने टोडलर्स ग्रुप भन्छन्, बच्चा गुडेर जाने त्यस्तो बच्चाहरूमा थाहा हुँदैन। अनि हाम्रो नेपालमा भनौँ न यो अर्बनाइजेसन त अहिले रिसेन्टली सुरु भएको छ, तर बढी त यस्तो एक्सिडेन्टहरू हुने गाउँमै हो। अनि खानाहरू अब म पनि गाउँमै जन्मे मान्छे हो, चुलोमा ओपन चुलो हुन्छ, भुइँमा गऱ्यो भने चाहिँ बच्चा गुड्दै गएर त्यहाँ चाहिँ हात खुट्टा पोलेर आउँछन्। सो एउटा बर्न एउटा ठुलो इस्यु हो। म नेपाल बर्न सोसाइटीको जेनरल सेक्रेटरी पनि हो। सो त्यो कारणले गर्दा पनि हामी त्यसलाई प्रिभेन्सनतिर, रोकथामतिर कसरी जान सक्ने त्यतातिर लागिरहेछौँ। हामीले पोस्टर पनि डेभलप गरेका छौँ, त्यसमा पोस्टरहरूमा हामी देखाउन खोजिरहेछौँ के गर्दा आगोबाट पोल्नबाट बच्न सकिन्छ अथवा पोलिसकेपछि के के गर्ने, त्यस्तो पोस्टर डेभलप पनि गरेका छौँ। अनि यो बर्न रिलेटेड सम्बन्धी एउटा नराम्रो कुरो के छ भने पोलिसकेपछि बच्चाहरूलाई यो अपाङ्गता हुने चान्सेस हुन्छ, डिसफिगरमेन्ट हुने छ। सपोज अनुहारमा पोल्यो भने अनुहार नै लाइफ लङ बिग्रिन्छ। अनि हाम्रो सोसाइटी यस्तो छ, पर्टिकुलरली अब महिलाहरूमा अथवा केटीहरूको अनुहार पोल्यो भने डिसफिगरमेन्ट भयो भने बुझ्नुहुन्छ सोसल स्टिगमा जस्तो लिन्छन्, बिहे गर्न गाह्रो हुने, पढ्न सबैले गिज्याउने त्यस्तो गर्छन्। त्यो एउटा सोसल नराम्रो सोसाइटीमा नराम्रो इम्प्याक्ट पोलेको कारणले गर्दा। सो अनि बच्चाहरूमा 70% बर्न चाहिँ रोकथामबाट बचाउन सकिन्छ, ठुलोमा चाहिँ जुन चाहिँ सम्भव छैन।
भनेपछि यो उपचार जुन जलन अब जलेर जुन अब घाउ धेरै ठुल्ठुलो भएको हुन्छ, नर्मल केसहरू अब नर्मल पनि हुन्छ, त्योभन्दा ठुल्ठुलो पनि हुन्छ होइन, उपचारपछि के सबै त्यो निको हुन्छ, पूर्ण रूपमा पहिला जस्तो थियो त्यस्तै हुन्छ भन्ने चान्सेस हुन्छ?
यदि हामी टाइममा उपचार थाल्यौँ भने, जो फर्स्ट एड भन्छ, जुन मैले अघि पानीमा डुबाउनु भनेको, सफा कपडाले बेर दिनु भनेको, उसलाई नदुख्ने औषधि दिनु भनेको, अनि तुरुन्तै यदि स्वास्थ्य चौकीमा अथवा नजिकको अस्पतालमा लगेर उपचार गर्यो भने इन्फेक्सनबाट बचाउन सक्यो भने most of the burn recover राम्रो हुन्छ। तर मेजर बर्न, जसमा कि यो मेजर बर्न भन्नाले अब 15% शरीरको 15% भन्दा बढी भाग पोलेकोलाई बच्चामा 10% भन्दा अनि 40% भन्दा बढी भयो भने त्यसलाई मेजर बर्न भनिन्छ। सो त्यस्तो बर्नहरूमा अनि कति गहिरो पोलेको छ, यदि पुरै छाला डढेको छ भने दाग केही न केही हदसम्म बस्छ। तर यदि माथिल्लो भाग मात्रै हो भने त्यो चाहिँ निको हुन सक्छ। इन्फेक्सनहरूबाट बचाउन सक्यो भने अनि प्रोपर उपचार भयो भने राम्रो हुने चान्सेस चाहिँ दिन्छ। तर यदि गर्नुभन्दा पहिले नै, आउनुभन्दा पहिले नै हड्डीसम्म पुगिसकेका छ भने त्यसले चाहिँ तपाईँको अब समस्या के गर्छ भने त्यो उनीहरू डिसफिगरमेन्ट गराउँछ, अपाङ्गता गराउँछ। कसैको अब यहाँले देख्नु भएको छ कि छैन, हाई भोल्टेज इलेक्ट्रिक करेन्ट लाग्यो भने हातै गलेर जान्छ, खुट्टा सुकेर जान्छ अनि काट्नु पर्यो, फेर्नुपर्ने हुन्छ त्यस्तो।
अहिले जुन नेपालमा अब यस्तो समस्याहरू धेरै आउँछ, जलनदेखि लिएर बच्चाहरूमा यस्तो सानादेखि ठुला समस्याहरू होइन, नेपालको जुन यो सन्दर्भमा हेर्दाखेरि चाहिँ यो समस्याहरूलाई सबै नेपालमै सुल्झाउन सकिन्छ अथवा बाहिर पनि रिफर गर्नुपर्ने हुन्छ तपाईँको केसमा?
र म्याक्सिमम् केसेसहरू हामी गर्न सक्छौँ। एउटा चाहिँ जुन मैले फिटल सर्जरीको कुरा अलिकति छोएको थिएँ, आमाको गर्भावस्था हुँदा समस्याहरू जुन त्यो प्रब्लमहरू डिल गर्ने र त्यसलाई आमाको गर्भलाई खोलेर, पाठेघरलाई खोलेर बच्चाको सर्जरी गरेर फेरि त्यसलाई पाठेघरभित्र राखेर फिटल सर्जरी जसलाई भन्छ, जुन चाहिँ हामी चाहिँ अहिलेसम्म सुरु गर्न सकेका छैनौँ। अदरवाइज म्याक्सिमम् इन्टरनेसनल लेभलमा गर्नुपर्ने जति पनि कम्प्लिकेटेड सर्जरीहरू छ हामी सफलपूर्वक गर्न सक्छौँ र गरी पनि रहेछौँ।
यो ट्युमरको समस्या भन्नुभएको छ होइन बच्चाहरूमा, यो चाहिँ अब कुन अब सानो बच्चाहरूमा जन्मिँदै भन्दा अगाडि नै हुने, अब आमाको पेटमा हुँदै हुने हो अथवा त्योभन्दा पछाडि धेरै देखिन्छ यस्तो समस्या?
हजुर, यो यस अब जसको चाहिँ अल्ट्रासाउन्ड आमाको गर्भावस्थामा गरिएको छैन भने त्यो त डेलिभरी भएपछि मात्रै पत्ता लाग्छन्। तर जसको अल्ट्रासाउन्ड यदि जन्मिनुभन्दा पहिले गरेको छ भने त्यस्तो बच्चाहरूको गर्भावस्थामै हामीलाई थाहा हुन्छ कि यसको ट्युमर रहेछ भनेर। अनि त्यो चाहिँ त्यस्तोमा हामी चाहिँ एगेन इम्पोर्टेन्ट छ, प्यारेन्ट्सहरूसँग कुरा गर्छौँ अनि कतिपय कुरो हामीले चाहिँ त्यो आउटकम कस्तो, रिजल्ट कस्तो हुन्छ त्यो चाहिँ बताउँछौँ। 100% त भन्न सकिँदैन, तर मोस्ट अफ the time यस यतिसम्म यस्तो राम्रो हुने सम्भावना छ। जन्मे पश्चात चाहिँ उहाँहरूलाई फलोअप गरिकन हामी जस्तै टेराटोमाको कुरा गऱ्यौँ मैले, पेटभित्र पनि, बच्चाको पेटभित्र पनि टेराटोमा यहाँले सुन्नुभयो आजभन्दा 4-5 वर्ष अगाडि बच्चाको पेटभित्र बच्चा भनेर मैले सर्जरी गरेको थिएँ कान्ति बाल अस्पतालमा। अनि त्यो चाहिँ अलिकति धेरैजनाले आश्चर्य मान्यो, त हो र बच्चाको पेटमा पनि बच्चा हुन्छ भनेर। सो त्यस्तो त्यो पनि एक किसिमको त्यो प्यारासाइटिक ट्विन्स भनेर भन्छन्, त्यसो हामी सफलपूर्वक सर्जरी गरेका थियौँ। त्यस्तै अब अर्को ट्युमरहरू 1 वर्षसम्म सबभन्दा मुनिको बच्चालाई त्यो न्युरोब्लास्टोमा भन्छ, मृगौलाको माथि एउटा ग्रन्थि हुन्छ, एड्रेनल ग्ल्यान्ड भन्ने हो, त्यहाँबाट मेनली आउने हो। सो न्युरोब्लास्टोमा टाइममै हामी यदि त्यसलाई डिल गऱ्यौँ भने पछि शरीरमा फैलिनबाट बचाउन सक्छौँ।
हजुर डाक्टर साहब, यहाँलाई अब हाम्रो कार्यक्रमको समय पनि सकिनै लागेको छ होइन, अब लास्टमा भन्नुपर्दा यहाँलाई जुन अब बाल रोग सर्जन भएको हिसाबले हाम्रो जुन दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई केही भन्न चाहनुहुन्छ?
सो यो चाहिँ बच्चाहरूमा के भन्न चाहन्छु भने एक त गर्भावस्था प्रेग्नेन्सी प्लान गर्नुभन्दा पहिले प्लान गरेर अनि चेकअपहरू, टाइमली चेकअपहरू गर्नुहोला। प्रेग्नेन्सीको बेलामा अल्ट्रासाउन्ड गर्न जरुरी छ, किनकि त्यसले चाहिँ धेरै कुरोहरू सर्जिकल समस्याहरू पहिले नै थाहा हुन्छ। त्यसलाई आमा र बच्चालाई डिल गर्ने ठाउँमा डेलिभरी गर्नुपर्छ होला। डेलिभरी पश्चात चाहिँ नि यदि कुनै किसिमको एबनर्मल समस्या लाग्छ भने बच्चा हरियो बान्ता गर्ने, पेट फुल्ने, दिशा नगर्ने अथवा डल्लाडुल्ली देखिने अथवा खाँदाखेरि पचाउनै नसक्ने धेरै अथवा विकृतिहरू शरीरमा अन्य भागहरू त्यस्तो छ भने तुरन्त नजिकको अस्पतालमा बाल विशेषज्ञहरूलाई देखाएर हामीहरूको टाइमली रेफर भयो भने उसको चाहिँ समयमा उपचार गर्न सक्यो भने लाइफ पनि बचाउन सकिन्छ, एभोइड गर्न सक्ने समस्याहरूबाट पनि बच्न सकिन्छ। र यो पिडियाट्रिक सर्जरी सम्बन्धी अथवा बाल शल्य सम्बन्धी त्यति अवेरनेस भयो जस्तो लाग्दैन, अनलाइक सिम्पल बाल रोग विशेषज्ञ, बाल रोग सम्बन्धी भन्दा पनि नभएको हुनाले यहाँहरूले जुन यो एउटा ठुलो राम्रो काम गर्दै हुनुहुन्छ, यहाँहरूको माध्यमबाट पब्लिकले पक्कै बेनिफिट उठाउनुहुन्छ र समयमै आफ्नो बच्चाको उपचार गरेर राम्रो गर्न सक्नुहुन्छ।
हजुर डाक्टर साहब, धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रमसम्म आइदिनु भयो।
हस्, यहाँलाई पनि धन्यवाद। यो बाल शल्य सम्बन्धी केही बोल्न पाउँदा अनि पब्लिकलाई पनि केही भन्न पाउँदा, आफ्नो अनुभव पनि सेयर गर्न पाउँदा मलाई पनि धेरै नै खुसी लागेको छ। धन्यवाद।
सकेसम्म रोग लाग्नै नदिनु राम्रो, तर रोग लागिसकेको अवस्था छ भने त्यसलाई ठुलो रूपमा लिनु हुँदैन, बरु यसको उपचार तथा रोकथामतर्फ विशेष ध्यान दिनु महत्त्वपूर्ण हुन्छ। दर्शकवृन्द, आज हामीले यसै विषयलाई लिएर ग्रान्डी अस्पतालका बाल शल्य चिकित्सक डाक्टर आरपी चौधरीसँग कुराकानी गर्यौँ। यदि तपाईँहरूमाझ पनि यस विषयलाई लिएर कुनै जिज्ञासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
यति भन्दै आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ। अर्को हप्ता फेरि पनि एकजना विशेषज्ञ डाक्टरको साथमा आउने छु। त्यतिन्जेलसम्मको लागि म सविता लगायत मेरो सम्पूर्ण टिमलाई नै बिदा दिनुहोस्। नमस्ते, तपाईँको बाँकी समय स्वास्थ्यमय रहोस्।